केही थाहा नहुँदाखेरि देशमा 275 जना सांसद थाहा नहुँदाखेरि गएर अन्त्यमा निर्णय गर्दै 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 गरेको। एकजना व्यक्तिले भन्नुपर्छ मुकुलले मलाई फसाएर मन्त्री बनाएर भनेपछि मन्त्री बनाउने मान्छेलाई पनि मैले फसाएँ, मन्त्री नहुने मान्छेलाई मैले मन्त्री नबनाएर फसाएँ, होइन? जो घोटाला गरेर सांसद भए त्यो घोटाला गरेर ती मान्छे गल्ती नहुने। मैले देशलाई माया गर्नु, जनतालाई माया गर्नुको दण्ड मैले भोगिरहेको छु, पार्टीलाई माया गर्नु।
डाक्टर मुकुल, कर्म भन्ने सुनेको छ कहिले?
छ।
घुमेर आउँछ, टेन्सन नले हुन्छ।
देश बनाउनु।
यो मैले साथी भएर भने होइन, कतिले चित्त नबुझ्ला यो कुरा होइन, ठिकै छ, त्यो पछि डिल गरौँ त्यो कुरा।
देश त बनाउनु पऱ्यो नि त। यति मात्रै छ तपाईँको। मेरो दादा युएसको सिटिजन, उहाँको लाइफ हो होइन। अनि मेरो भाउजू अमेरिकन, मेरो भाउजूको बहिनी हुनुहुन्थ्यो। मेरो दादा उता गइसकेपछि त अमेरिका आउनै पर्छ किनभने फ्यामिली एक ठाउँमा होस् भन्ने हुन्थ्यो। भाउजूको बहिनीसँग कमसेकम कोर्ट म्यारेज गर्ने तरिकाले भए पनि कागज बनाउँछु, ग्रिन कार्ड हुन्छ, सबै हुन्छ, आइज जान्न अमेरिका, होइन? युएसएमएली गरेँ जान्न, देश बस्छु, नेपाल बस्छु, नेपाल बस्छु। मेरो खाता, ब्याङ्क खाता, मेरो के के छ सबै कुरा चेक गरे हुन्छ। पार्टी बनाउने भनेको देश बनाउनलाई। मसँग मान्छे बोल्ने मान्छेलाई समाजमा बस्न दिन्न भनेर भन्छन्। त्यो पार्टी आज you're forcing me to die.
No, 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 don't say that, don't say that.
Rashtriya Swatantra Party.
त्यो नभन्नु, त्यो doctor Mukul, don't say that.
मैले नारायण घिमिरेलाई फोन गरेर, पार्टीको वकिललाई फोन गरेर मैले भने, ए बाबा आत्महत्या दुरुसानको मुद्दा आत्महत्या गरेपछि मात्रै लाग्छ कि सिङ त्यतिकै पनि लाग्छ भनेपछि, त्यतिकै पनि लाग्छ भनेपछि यो आत्महत्या दुरुसान हो कि होइन? मसँग बोलेको आधारमा कारवाही गर्छु, मसँग बर्थडे विस गरेको आधारमा कारवाही गर्छु, मसँग एउटा केटी मसँग अलिकति राम्रो बोलेको आधारमा त्यो केटीलाई बदनाम गरेको छ। मुकुल ढकालको टिचर भयो भने पनि उसले पाउँदैन पार्टीमा एन्ट्री गर्नलाई। सोझो भएर हेपेको, पवित्र भएर हेपेको, खटपट गर्न आउँदैन भनेर हेपेको, गुट बनाउन आउँदैन भनेर हेपेको, देशलाई माया गर्छु भनेर हेपेको, मन्त्री भइन सांसद भइन भनेर हेपेको। के लिए मैले दिएँ मात्र, बनाऊ देश बनाऊ, मतलब गर्दिनँ। सङ्कटमा छ पार्टी, जोखम सबैलाई व्यक्ति आफ्नो मात्रै कुरा छ। 6 वर्ष 7 वर्ष त्यो मेरो ट्विटरको त्यति बेलाको हो। मैले त अहिले त अर्को ट्विटर खोलेँ। जनवरी 10 मा मेरो अपरेसन भएको क्यान्सरको, त्यो दिनको मेरो ट्विट गर्न म मरे पनि मेरो देश बाँचिरहोस् भनेर म अपरेसन थिएटर छिरेको छु। मेरो स्कुलको साथीहरूलाई थाहा छ म कति देशभक्त छु, सधैँ देश देश गएको छु। मेरो एमबिबिएस पढाएको साथी थाहा छ, प्लस टूको साथीहरूलाई थाहा छ, तर no one is writing anything मेरो पक्षमा।
थाहा छ, मेरै साथीहरू हुन्।
गाउँ गए बनाउनलाई यो देशमा तपाईँको एउटा कुनै ठाउँबाट पनि दुई हस्पिटल बनाएँ, दुईवटा स्कुल बनाएँ, इभेन्ट गरेँ। तर मलाई अहिलेसम्म मलाई त्यो सामान चाहिएको होइन, तर मलाई अरूले पाउँदाखेरि चाहिँ त्यो दुख्छ। मलाई क्या अरू पनि डिजर्भ गर्छ जस्तो लाग्दैन, किन मभन्दा कम काम गऱ्यो नि त। त्यो गर्दाखेरि सबै गर्दा म खराब भयो नि त। मैले देश किन डिजर्भ गरेन भन्ने कुरा मलाई थाहा छैन।
त्यसो नभन्नु डाक्टर साहब, मेरो साथी हो।
नेपाललाई माया गर्ने मेरो अधिकार छैन,
अफकोर्स छ, अफकोर्स छ,
पार्टीलाई माया गर्ने अधिकार छैन,
देशलाई माया गर्ने अधिकार छ। हे डाक्टर साहब, त्यो मर्ने कुरा नगर्नु है कहिले पनि।
मर्ने कुरा गर्दैन, मर्दैन, मर्नु भन्यो मलाई, तर मर्दैन, त्यति ढुकाउनुहोस्।
मेरो
म एउटा कुरा तपाईँलाई भनिदिन्छु,
मनमा कहिले त्यस्तो सोच आयो भने डाक्टर साहब, मेरो घर, मेरो अफिस, मेरो जे छ 24 घन्टा जतिखेर म भात पकाएर खानिदिन्छु डाक्टर साहब, don't worry about that.
होइन होइन, मर्नु त मर्दैन, तपाईँलाई म भन्छु नि, मर्नु त मर्दैन होइन।
मेरो साथीलाई नेभर से that, never say.
मान्छेले लेखिराख्ने भनिराख्ने, देश बनाउनु लागि जति सक्दोसम्म जतिसम्म सकिन्छ त्यतिसम्म गर्ने, देश बनाउनु लागि आफ्नो मैले बनाउन सकु नसकु, म त्यसको भागमा हुँ नहुँ, तर पनि कुरो के हो भन्दाखेरि जति यो मेरो ज्यान र यो मेरो लास, मेरो यो जुन शरीर छ नि, यसले जति दिनुपर्छ नि त्यति म दिन्छु।
थाहा छ।
त्यो देश बनाउनु, तर बनाउनु त पऱ्यो नि त। कोही नबनाउने,